ल यी बल्ल बल्ल भेटाएर
हेलो
बस। गोपाल, तिमी अहिले बाहिर जाऊ।
No problem.
अस्ति नै त मैले तिम्रो नामै सोध्न बिर्सेछु।
प्रितम, प्रितम ठाकुर।
प्रीत कस्तो नाम राखेको भन्न पनि अप्ठ्यारो।
यसमा अप्ठ्यारो मान्नुपर्ने के छ? प्रितम प्रितम।
छ्या,
अब मेरो न्वारन गर्ने पट्टि नजाउँ है, मलाई बोलाउने भए प्रितम नै भनेर बोलाउनु पर्छ।
जे होस् तिमी डान्स चाहिँ राम्रै गर्दा रहेछौ।
Thank you for compliment. अनि कस्को ज्यान खतरामा पर्यो भनेको?
तिमीलाई एक्टिङ गर्न आउँछ?
एक्टिङ? मलाई त कसैको ज्यान बचाउन बोलाएको थियो।
पहिले मेरो कुराको जवाफ देऊ न।
एक पटक देखाएर पनि अझै विश्वास भएको छैन। पर्खेर हेरौँ कोसँग कस्तो एक्टिङ गर्नु पर्यो।
एउटा बोयफ्रेन्डको
यानि प्रेमीको?
त्यस्तै सम्झ।
त्यो कुन ठुलो कुरो हो र? अहिले गरेर देखाइदिउ। ओह मेरी प्रियतमा, तिमीलाई कहाँ कहाँ खोजिन। आओ आओ, तिमीलाई अङ्कमाल गर्न मेरो मन तडपिरहेको छ। आओ।
ए भयो भयो भयो, धेरै उताउलो हुनु पर्दैन,
यो त एउटा नमुना मात्र पेश गरेको। अनि नाटकी नायिका को हुन् नि?
त्यो म नै सम्झ।
हँ?
तर यो नाटक केही दिनको लागि मात्र नि।
अनि मेरो भूमिका?
खास त्यस्तो गाह्रो केही छैन। मसँग मेरो पापाको अगाडि उभिए पुग्छ। मैले जे भने पनि होमा हो मिलाउने। दिनको 2000 दिन्छु, तर पापाको अगाडि उभिएको दिनमा मात्र।
Okay, no problem. यसमा एक्टिङ गर्नुपर्ने जस्तो त खासै केही देखिन्न, तैपनि दिनको 2000 सानो रकम होइन। भन, कहिलेदेखि अगाडि उभिने?
आजैदेखि जाउँ हिँड।
ल हिँड।
ए आए आए, सुतु सुतु छिटो सुतु।
अङ्कल नमस्ते।
प्रितम, तिमी
हो अङ्कल, त्यस्तै परेर म हजुरलाई पछि भनौला।
अङ्कल, पापाले खाना खाइस्यो?
कहाँ खाने? तिमीहरू नआई खान्न भन्नुहुन्छ, त्यसैले त म कुरेर बसिराखेको। अब तिमीहरू आयौ, म हिँडेँ।
नमस्ते।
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 पापा, पापा, पापा हेर्छस् त मैले ल्याएँ
खान्न भनेपछि कति कर गरिराखेको?
खाना होइन केटो।
को केटो?
म मेरो
बोयफ्रेन्ड
को रे?
हजुरले भन्छ होइन, मन परेको केटा लिएर आइज, त्यसैले लिएर आए कि। अब खाना खाने होइन, म लिएर आउँ?
पख पख, केटो ल्याउँदैमा कहाँ हुन्छ र? के केटो, कहाँको केटो, कस्तो केटो, फेरि मलाई मन नपर्न पनि त सक्छ नि। अनि यिनको नाम के पर्यो नि?
प्रितम, प्रितम ठाकुर, कद 5 feet 9 inch, MA pass.
काम के गर्छौ?
आजकल जागिर खोज्ने पनि एउटा काम भएकोले जागिर खोज्ने काम गर्दैछु।
कहीँ जागिर नपाएको झोकमा धनाढ्यको छोरी देखेर प्रेममा फसाएको त होइन?
होइन होइन सर, आजकल जमाना यस्तो आयो कि केटीले केटालाई जालमा फसाउन थालेका छन्। होइन त मधु?
के भयो?
के होइन सर, मधुको खुट्टाले मेरो खुट्टा कुल्चियो।
ओ I'm sorry, मैले देखिनँ।
अनि तिमीहरू एक अर्कालाई कहिलेदेखि जान्दछौ?
यो सवाल मसँग होइन सर, यिनैसँग सोधे हुन्छ।
अस्ति एउटा च्यारिटी सोमा हामीले सँगै डान्स गरेका थियौँ होइन?
एकदम साँचो हो सर, कत्रो प्रशंसा भएको थियो। अघि अघि
हो।
तर एकपल्ट भेट्दैमा बोयफ्रेन्ड गर्लफ्रेन्ड भन्न कसरी मिल्छ?
यसरी त भन्छ नि, first I love sir.
अनि तिम्रो बुवाको नाम के पर्यो?
Dhirendra Thakur.
के धीरेन्द्र ठाकुर? अघि नै भन्नु पर्दैन थियो त, यत्रो लम्बे चौडे कुराको जरुरतै पर्दैन थियो।
हजुरले चिनिस्या छ?
नाम सुनेको छु, मान्छे खानदानी हुन्। ल ल ठिक छ, यिनलाई तल पुऱ्याउ, खाना पनि तयार पार्न लगाऊ है।
हस्, हिँड।
Good night sir.
Good night, good night. ए सुन त, जागिरको खोजीमा छु भनेको होइन, सम्झ तिम्रो जागिर पक्का। भोलि अफिसमा आउनु, म्यानेजरको पोस्ट खाली छ।
Thank you sir.
पापा, हजुर धोका खाँदै होइसिन्छ। मान्छेले राम्रोसँग चिनेको छैन, जानेको छैन, त्यसै जागिर, त्यो पनि म्यानेजरको पोस्टमा। फेरि मैले उसलाई जागिर खुवाउन त ल्याएको होइन नि।
छोरी, मैले तिमीले भन्दा धेरै दीपावली देखेको छु। मानिसको पहिचान तिमीलाई भन्दा मलाई बढी छ। जाऊ छोडेर।
तिमीलाई ज्यादा स्मार्ट हुन कसले भन्यो?
किन मैले त्यस्तो स्मार्टनेस के देखाएर?
मैले त तिमीलाई मसँग उभिराख पो भनेको थिएँ,
अब तिम्रो पापाले मसँग सवाल सोधेपछि
त्यसको जवाब म दिन्थेँ।
म लाटो जस्तो भएर उभिएको भए त यहाँको नाटक सबै चौपट हुन्थ्यो। कहाँको लाटोलाई ल्याएर मलाई उल्लु बनाउन खोजे कि भन्नुहुन्थ्यो। मैले त यहाँको नाटकलाई झन् रोचक बनाइदिएँ म्याम साहब, रोचक।
बस बस, आफ्नो ज्यादा तारिफ गर्नु पर्दैन। लौ तिम्रो ज्याला।
हो भो, मैले ज्याला पाइसकेँ, त्यो पनि म्यानेजरको पोस्टमा। Bye bye, see you.